प्रभुका जनहरूमा जय मसीह। म दिलमाया महर्जन, हाल म ललितपुरमा बस्छु। मेरो चर्च चाहिँ New Life Gospel Church, Pastor DK Daniel. मेरो साङ्गीतिक यात्रा भनेको म बच्चादेखि नै, मेरो माउलाको बोजूले पनि गीत गाउनुहुन्थ्यो। मलाई त्यो दिन त्यो कुराहरू याद आउँछ। त्यसको लागि यो प्रश्न मेरो लागि अगाडि ल्याइदिनु भएको लागि हजुरलाई धेरै धेरै धन्यवाद। अनि मेरो आमा पनि एकदमै गीताङ्गे हुनुहुन्थ्यो, त्यो कारणले म बच्चादेखि नै स्कुलतिर गाउँथेँ। अनि गजल गीतहरूमा म जहाँ पनि भाग लिन्थेँ, म बच्चादेखि नै गाउँथेँ। अनि धेरैजसो अब हाम्रो गाउँघरतिर मेरो जन्मस्थान दाङ भएको कारणले म इन्डियामा हुर्केँ, तर ब्याक नेपालमा आइसकेपछि पनि अब नेपाल इन्डिया आउने जाने क्रम भइरहेको थियो। अनि मैले चाहिँ दोहोरी गीतहरू धेरै गाउँथेँ। म साङ्गीतिक यात्रा चाहिँ मेरो बच्चादेखि नै सुरु भन्नु पर्यो। अनि स्कुलतिर गाउँदा गाउँदै म अब स्कुलबाट भाग लिने क्रममा अनि त्यसरी नै फेरि अब दाङ जिल्लाबाट म फर्स्ट सेकेन्ड त्यसरी आउने हुँदाहुँदै अब स्वर्गद्वारी एफएममा इन्टरभ्यू प्लस मैले गाएको गीतहरू बज्न थालेँ। त्यहाँपछि लमैमा हाम्रो युवा सङ्केत, सरी मलाई माफ गर्नुहोस्, त्यो एउटा क्लब थियो हाम्रो, विशेष गरी सन्दीप नेउपाने दाई अनि गीता खड्का मेरो टिम लिडर हुनुहुन्थ्यो। अनि त्यसरी नै सेकुलर गाउनेमा म 7-8 क्लास 9 पढ्दै गर्दाखेरि म बुटोल महोत्सवतिर भैरवा म त्यसरी दोहोरी क्षेत्रमा गाइहिँड्थेँ, गाउँदै हिँड्थेँ। र एकपल्ट हामी 61 सालमा बुटोलमा राष्ट्रिय स्तरमा दोहोरीमा थर्ड पनि आएको हो, तेस्रो स्थान हासिल पनि गरेको हो हाम्रो टिमले। त्यही लगतैमा फेरि एउटा 61 साल 61 साल अथवा 60 सालको अन्तिममा त्यति बेला म कन्फर्म भएन। त्यति बेला एउटा बिहेको गाडी पल्टेको थियो। 90 सालको भुइँचालो पछिको दोस्रो घटना भनौँ न, एकैचोटि धेरै मानिसको क्षति भएको भनेर हेडलाइनमा समाचारमा दिइन्थ्यो। अनि म त्यति बेला 8 क्लासमा पढ्थेँ। त्यति बेला म 2 वर्ष अघिदेखि नै म क्लब जोइन थिएँ। त्यो क्लबमा जाने, हामी शनिबार भेटघाट हुने, म गीत गाउन यता त्यता हिँडिरहन्थेँ। अनि त्यतिकैमा मलाई एक दिन बिहानै मेरो मम्मी इन्डिया जानुभएको थियो बाबाकोमा। त्यहाँपछि मैले गाईको भकारो सोर्दै थिएँ, सोर्दा सोर्दै मैले एउटा गीत गाएँ, मैले गीत गुनगुनाएँ, त्यो नयाँ भाका थियो रहेछ। अनि मेरो भाइले, मभन्दा सानो भाइले, भाइ रमनले, नाना यो गीत आइसक्यो भनेर भन्यो। होइन भनेर, ला यो त नयाँ भाका छ टिप भन्यो। अनि मैले त्यो गोबरसँगैको हातले कापी र पेन भाइले दियो, अनि मैले त्यो गीत लेखेँ। पछि मैले क्लबमा देखाउन जाँदाखेरि त्यो गीत चाहिँ एकदमै राम्रो बन्न पुग्यो, नयाँ भनौँ न शब्द सङ्गीत। अनि मैले नसकेको कुराहरू आदरणीय मेरो गुरु भनौँ राजेश छेत्री, उहाँले काटछाट गरेर शब्द सङ्गीतमा उहाँले मिलाइदिनु भयो। अनि त्यही गीतको भाग्य मेरो खुनले मुछियो भन्ने गीत, त्यो गीत हाम्रो माया देहरादुनैमा भन्ने एल्बम बन्न पुग्यो। हामी सबै कलाकारहरू विशेष गरिकन गङ्गा पुन दाईको एल्बम थियो। अनि त्यसमा मैले बी साइडमा सिङ्गल गीत गाउने क्रममा म काठमाडौँ आएँ। काठमाडौँ आएर अब रेकर्डिङ गर्ने क्रममा अब विवाह भयो। प्लस मेरो सेक्युलर गीतमा चाहिँ मैले दोहोरी गाएँ, धेरै ठाउँमा गाएँ, तर मेरो एल्बममा भनेको एउटा गीत मात्रै रेकर्ड भएको हो, अरू मैले गरेन। अरू बाहिर त मैले धेरै गाएँ, तर एल्बममा चाहिँ त्यति मात्रै हो सेकुलर गीत भनेको। अनि बाँकी त्यहाँपछि अब विवाह भयो, विवाह भएपछि म बिमारी भएँ, बिमारी भएर म चर्च गएँ। कतिजनाले मेरो इन्टरभ्यूहरू देख्नु भएको छ। मैले प्रभुलाई पाएँ। प्रभुलाई पाइसकेपछि फेरि मेरो एउटा भित्रदेखिको इच्छा थियो, चाहना थियो, किनभने मेरो श्रीमानले मलाई गीत गाउन हरेक कुराहरू सबै रोक बन्द थियो, अब नगाउने भनेर मैले छोडिसकेको थिएँ। अनि फेरि मेरो भित्रदेखिको एउटा इच्छा थियो, म प्रार्थना नै गर्थेँ, प्रभुले त्यो समय मलाई जुटाइदिनु भयो। फेरि त्यही श्रीमानद्वारा नै तिमीले गाउनुपर्छ, गर्नुपर्छ भनेर फेरि म भोकल क्लास जोइन भएँ। अनि त्यस्तैमा एक दिन भेटीको टाइम थियो, समय थियो, अनि चर्चमा जाँदाखेरि अनि अब यो एकपछि अर्को गर्दाखेरि मेरो चाहिँ विशेष गरिकन यिनी त गायिका रहेछन् गीत गाउने, तिमी के गर्थ्यौ कसो गर्थ्यौ भन्दाखेरि अब मेरो सबै यथार्थहरू बताउँदाखेरि म गीत गाउने गायिका भनिसकेपछि अनि मेरो आदरणीय गुरुबाले मलाई एकदमै अप्ठ्यारो गरी मलाई अराउनु भयो भनौँ न। त्यति बेला म एकदमै लजाउँथेँ, अब भनौँ न उमेरले नै सानै थियो, 19-20 वर्षको नानीकै आमा, म विवाहितै भए पनि। अनि उहाँले मलाई के भन्नुभयो, तिमी त गायिका रहेछौ, तिमीले अब यो शनिबार एउटा भेटी स्वरूप परमेश्वरको निम्ति एउटा गीत गाउनुपर्छ भन्नुभयो। अनि भन्दाखेरि मैले मेरो आदरणीय पास्टर डिके गुरुबालाई भने, गुरुबा म जस्तो खालको गीत पनि गाउँछु र म लेख्न सक्छु, अब मलाई सब्जेक्ट चाहिन्छ, म कस्तो खालको गीत गाउने, गीत गाएको यहाँको इच्छा छ, मलाई सब्जेक्ट दिनुहोस् भनेर भने। भन्दाखेरि आदरणीय गुरुबाले मलाई भन्नुभयो कि तिमी पहिला येशू पाउनु अघि तिमी कस्तो थियौ र अहिले कस्तो छौ र अबको तिम्रो निर्णय के हो भनेर त्यो सब्जेक्ट दिनुभयो, यसको वरिपरि भएर गीत लेख्नु भनेर। त्यसपछि म एक दिन घरमै थिएँ अनि अर्को म बसेको घरको अर्को रुममा विश्वासीहरू नै हुनुहुन्थ्यो, प्रार्थना थियो, सङ्गति गऱ्यौँ, प्रार्थना गऱ्यौँ। त्यहाँपछि बिहिबार आइसक्यो, अब शनिबार आउने बेला आइसक्यो, मैले त गीत त कम्पोज गर्नै सकेको थिएन। अनि मलाई यति गाह्रो हुन्थ्यो, जति सेकुलर गीत गाउन सजिलो थियो त्यति मलाई चाहिँ क्रिस्चियन भजनहरू गाउन अप्ठ्यारो लाग्थ्यो, म गाउने नै भए पनि। अनि त्यहाँपछि म यसरी लडेँ अनि म प्रार्थना गर्दै थिएँ, प्रभु अब आज त बिहिबार भइसक्यो, शनिबार मैले गीत गाउनु पर्ने, अब म के गरौँ भन्दाखेरि मलाई नयाँ भाका आयो। अनि त्यहाँपछि मैले त्यो गीत बनाएँ। आज त्यो गीत जाग उठ फर्स्ट एल्बमको 3 नम्बरमा छ, सुसमाचार। अनि त्यो गीत चाहिँ मैले अब म चुपचाप लागेर बसेको थिएँ, ए गुरुबाले मलाई देखाऊ भन्नुभयो भने देखाउँछु, नत्र भने आए भनेर म त्यस्तो चर्चको गेटभित्र पसेँ। तर त्यो दिन झन् सौभाग्यपूर्वक गुरुबा र गुरुआमा गेटमै हुनुहुँदो रहेछ। अस्ति मैले भनेको होमवर्क गऱ्यौ भन्नुभयो, अनि म अप्ठ्यारोमा गरेँ भनेर, तर साडी लाएर ठिकठाक परेर चाहिँ गएँ, रमाइलो क्षण। त्यहाँपछि मैले गाएँ त्यो गीत। आज त्यो गीत एल्बममै बन्न पुग्यो, प्रभुलाई धेरै धन्यवाद।
एकचोटि त्यो गीत सुनाउनु।
त्यो गीत चाहिँ मेरो क्रिस्चियन जगतको एकदमै भनौँ न पहिलो शब्द सङ्गीत, मेरै शब्द सङ्गीत, अनि मैले एल्बममा गाएको गीत चाहिँ यो हो।
आधी भए पनि।
पछ्याउ हजुर सबले येशूलाई, स्वर्गको ढोका खुल्दैछ, लिन भनी हामी सबलाई येशू चाँडै आउँदैछ, लिन भनी हामी सबलाई येशू चाँडै आउँदैछ। विश्वास गरे नाता जोडे अब म तोड्दिन, विश्वास गरे नाता जोडे अब म तोड्दिन, गए बरु यो ज्यान जाला येशूलाई छोड्दिन, गए बरु यो ज्यान जाला येशूलाई छोड्दिन। पछ्याउ हजुर सबले येशूलाई, स्वर्गको ढोका खुल्दैछ, लिन भनी हामी सबलाई येशू चाँडै आउँदैछ, लिन भनी हामी सबलाई येशू चाँडै आउँदैछ। यो टाइपको छ। यो जाग उठ फर्स्ट एल्बममा 3 नम्बरमा रहेको गीत भयो भने जाग उठ फर्स्टको गीत चाहिँ 1 नम्बरको गीत चाहिँ भजन हाम्रो सबै नेपाली क्रिस्चियन जगतमा सबैको हातमा हुने भजन 603मा सूचीकृत छ। अनि प्लस हामीले जाग उठ 2 पनि गऱ्यौँ। जाग उठ 2, जाग उठ फर्स्ट एल्बम गऱ्यौँ, तर यसको भिडियोहरू चाहिँ एउटा दुईवटा गीतको मात्रै भएको छ। जाग उठ फर्स्टको स्तुति होस् प्रभुलाई भन्ने आमोस मगर भाइले गर्नुभएको छ भने अनि उहाँले नै गाउनुभएको छ, शब्द सङ्गीत खुसी थामी भाइको। प्लस घुमी घुमी नाचिदेऊ न क्रिस्चियन सङ, त्यसमा दुएट गीत पनि गाउनुभएको छ, पछि कभर सङ गरेको छ। अनि यसको पनि भिडियो गरिसकेको छ, अरू चाहिँ भएको छैन। यसरी नै मैले गाउन चाहिँ मलाई माफ गर्नुहोला, म धेरैजनाको कोरस पनि गाएको छु अनि भजनहरू कतिवटा गीत त म स्टुडियोमा गयो गाएर आयो, कसको हो के हो कुन एल्बममा मलाई थाहा भएको छैन। भुटानबाट आदरणीय डम्बर गुरुङ दाई आउनुभएको थियो, उहाँ पनि एकपछि अर्को गरेर म प्रार्थनाद्वारै ठोकेर गीत गाउन गएको थिएँ। म यसरी नै गाइराखेको छु परमेश्वरको महिमाका गीतहरू, कोरस भजनहरू अनि प्लस अब सेवा सङ्गति सँगसँगै मेरो आफ्नै एल्बम भन्नुपर्दा चाहिँ आदरणीय खुसी भाइसँगको हाम्रो समग्रमा दुईवटा एल्बम छ।
त्यसमा मैले नै शब्द सङ्गीत गरेको गीत, म आफूले सिङ्गल गाएको विदाई गीत छ। अनि मैले शब्द सङ्गीत गरेको मेरो छोरा सुजन महर्जनले गाएको 8 वर्षमा उसले रेकर्डिङ गरेको बाल गीत छ। अनि प्लस सुसन्देशको गीत छ दोहोरी होइन, सुसमाचारी गीत छ। अनि स्तुति प्रशंसाको गीत छ, आराधनाको गीत, सबै खालको गीतहरू गाएको छु। यो गीत चाहिँ खुसी थामी च्यानलमा छ। जाग उठ फर्स्ट अनि जाग उठ 2 सिडी नै त्यो पुरै राखिएको छ। त्यही हो, परमेश्वरको महिमाको लागि गीतहरू गाइराखेको छु। यहाँहरूको प्रार्थना आशीर्वादले अझै पनि प्रार्थना गरिदिनुहोस्, फेरि पनि आउँदो दिनहरूमा परमेश्वरको महिमाको नयाँ गीतहरू गाउन सकौँ, ल्याउन सकौँ भनेर। यसरी गीत गाउने एल्बम गर्ने क्रममा एकदमै अविस्मरणीय क्षण, बिर्सिन नसक्ने क्षण चाहिँ दोस्रो एल्बम जब जाग उठ 2 गर्दै थियौँ त्यति बेला एक दिन चाहिँ एकजना भाइ सञ्चल लिम्बू भाइले पहिल्यैदेखि गीत गाउने रहर गर्नुहुन्थ्यो। अनि भाइलाई नै मैले गीत लेख्नु लगाएको थिएँ, विवाहको गीत। अनि त्यो गीत रेकर्डिङ प्लस आदर प्रशंसा भन्ने गीत रेकर्डिङ गरेको थियौँ। अनि हात्तीवनको त्यो बिल्डिङमा हामी यता जान्छौँ बाटै बन्द, उता जान्छौँ बाटै बन्द। अनि म त्यो दिन चाहिँ म बाइबल ट्रेनिङमा म खानाहरू पकाउने यसो स्टुडेन्टहरूलाई हेर्ने काम गर्थेँ। त्यति बेला म 9 बजे पुगेको थिएँ। अनि ट्याक्सीमा पनि चर्च आइपुग्दाखेरि मलाई एकदमै डर लागेको थियो सङ्गीता मिससँग। अनि त्यो दिनलाई म स्मरण गरेर यो दुईवटा गीत म छोटो छोटो गाउनेछु यहाँहरूको माझमा। विवाहको गीत चाहिँ आदरणीय हाम्रो लीला दिदी अनि सञ्च भाइको शब्द सङ्गीतमा सञ्च भाइले गाउनुभएको छ भने आदर प्रशंसा चाहिँ आमोस तामाङ भाइको शब्द सङ्गीत हो। अनि त्यसलाई काटछाट गरेर मिलाउने चाहिँ सुनिल लिम्बू अनि त्यसरी नै प्रदीप राई अनि मैले विशेष गरिकन मैले शब्द सङ्गीत काटछाट गरेर मिलाएर मैले नै गाएको छु। अनि ब्याक भोकलमा चाहिँ खुसी थामी, लीला जोशी अनि प्लस रमन थामी भाइ हुनुहुन्छ। म यो दुईटा गीतलाई चाहिँ एक एक अन्तरा गाएर सुनाउने छु यहाँहरूको माझमा। आदर प्रशंसा महिमा म गर्छु तपाईँको आराधना, आदर प्रशंसा महिमा म गर्छु तपाईँको आराधना। आओ येशू आओ मेरो हृदयमा, आओ येशू आओ मेरो हृदयमा। पिता पुत्र पवित्र आत्मा जीवित परमेश्वरलाई महिमा चढाउँदछु। पिता पुत्र पवित्र आत्मा जीवित परमेश्वरलाई महिमा चढाउँदछु। यो नवजोडीलाई परमेश्वरको हातमा समर्पण गर्छु, परमेश्वरको हातमा समर्पण गर्छु। यो खालको छ। मेरो चाहिँ साङ्गीतिक यात्रामा मलाई बच्चादेखिको अलिकति थोरै धेर थोर अनुभव भएको अनुसार चाहिँ म यहाँहरूको माझमा दुई चार शब्द राख्न चाहन्छु। साङ्गीतिक यात्रामा हामी अगाडि बढ्नको लागि चाहिँ ब्याक सपोर्ट धेरै नै खाँचो छ। अनि लगानीको कुरादेखि लिएर अनि साथीभाइ चिनाजानी अनि स्टुडियोसम्म पुग्ने कुरा, यो तिनवटा कुरा मिल्नुपर्छ। हामीसँग गला कला मात्रै भएर पनि हुँदैन, अनि एउटा परमेश्वरको इच्छा र योजना पनि हुनुपर्छ। त्यो कारणले यो भनौँ न जस्तै पैसा, कला अनि यो भनौँ न क्यामराम्यान, रेकर्डिङदेखि लिएर संसार, यो भनौँ न यसको यो तिनवटा पार्ट चाहिँ एकदमै महत्त्वपूर्ण छ। अनि एउटा कुनै पनि गायक गायिकाले गीत गाएर मैले पैसा नाफा नै कमाउँछु, पैसा नै पाउँछु भन्ने छैन। अनि यो साङ्गीतिक यात्रामा सदाबहार टिक्नको लागि चाहिँ मेरो अनुभव गर्दै जानुपर्छ। म यसमै डिपेन्डेन्ट भएर म यसै कमाएर मेरो यसैबाट मेरो जीवित पार्जन गर्छु भन्ने चाहिँ कुनै दिन प्रभुको इच्छा भयो त्यो होला आफ्नो ठाउँमा, तर आजसम्म मेरो चाहिँ छैन। मैले चाहिँ किनभने परमेश्वरको महिमाको लागि गाइराखेको छु। मैले अलरेडी परमेश्वरलाई भनेको छु, प्रभु म जबसम्म जीवित रहन्छु तपाईँको महिमाको लागि गीतहरू गाउँछु भनेर।
त्यो कारणले मैले अरूको गीत गाउँदाखेरि मेरो यति रेट त्यति भनेर मैले रेट पनि तोकेको पनि छैन। कति ठाउँमा मैले गाडी भाडा पनि नलिएको अवस्थाहरू छ कोरस गीतहरू गाउँदाखेरि, किनभने मलाई परमेश्वरले दिनुभएको आवाज हो। म त्यति कतिजनाको योग्यमा त्यति योग्यको छैन होला, तर पनि म परमेश्वरको महिमाको लागि गाउँछु। मलाई चाहिँ पैसाको कुरा होइन। अनि अर्को कुरा, यो साङ्गीतिक यात्रामा टिक्नको लागि तिनवटा कुरा चाहिँ एकदमै आवश्यक जरुरी छ। धैर्य, एक नम्बरमा धैर्य, प्लस अनि हामीमा लगानी कसरी गर्ने कुरा, अनि त्यहाँपछि तेस्रो चाहिँ अब जस्तै रेकर्डिङको कुराहरू, अनि आफूलाई इच्छा गर्ने कुरा, धैर्य, अनि धेरै कुराहरू छ यसमा। कतिपल्ट खुट्टा तान्ने कुराहरू हुन्छ होइन, साथीभाइमा नि ए यस्तो त्यस्तो भन्ने कुराहरू हुन्छ। जब म परमेश्वरको महिमाको लागि गाउँछु, म मेरो कला हो, मसँग छ, म जति छ म त्यसमै सन्तुष्टि रहन्छु भनेर हामी यसमा एकदमै निर्धक्क रहेर अब आफूलाई प्रार्थना गर्दै अब खाएर लाएर बचाएको धन भन्दा पनि यसो आफूले जम्मा गरेर रेकर्डिङ गर्नु, परमेश्वरको महिमाको लागि गाउनु एकदमै असल हो, राम्रो हो। तर मैले गीत गाएर म क्रिस्चियन जगतमा गाएर म यसै डिपेन्डेन्ट भएर मेरो घर चलाउँछु भन्ने चाहिँ एकदमै अब अरूको बारेमा चाहिँ मलाई थाहा छैन, म आफूलाई चाहिँ छैन। अहिलेसम्म मैले दुईवटा एल्बममा जतिवटा गीत गरेँ त्यो चाहिँ मैले आफूले नै कमाएर बचेको पैसाले मैले गरेको हो। कहीँबाट स्पोन्सर पनि छैन र कसैले मलाई दिएको पनि होइन। जो जति मेरो मण्डली परिवारले मलाई मेरो ब्याक सपोर्ट प्रार्थना गरिदिनु भयो, यो ज्ञान यो बुद्धि अनि भनौँ न उहाँहरूको प्रार्थनाद्वारा जुन कुराहरू मलाई जुटो, जुन अवसर मिल्यो, प्रभुलाई धेरै धेरै धन्यवाद। र मलाई सहायता गर्ने जुन प्रार्थनामा मलाई उचाल्नु हुनेको लागि धेरै धेरै धन्यवाद। अनि विशेष गरिकन प्रभुलाई नै धन्यवाद, यो कुरा सबै कुराको यो भनौँ न जुटाउ अनि मिलाप गरिदिनु भएको लागि। अनि कुनै पनि साङ्गीतिक यात्रामा टिक्नु अथवा अगाडि बढ्नुको लागि एउटा हामीमा गला प्लस एउटा धैर्य अनि उहाँको वचनमा स्थिरता सँगसँगै परमेश्वरप्रतिको लगाव सँगसँगै गड गिफ्ट पनि हामीलाई चाहिन्छ नै। हामी सफल पनि हुन्छौँ र परमेश्वरको महिमा पनि हुन्छ। अनि यो चाहिँ एकदमै गाह्रो छैन, सजिलो छ। कतिपय कुराहरू हामी शरीरमा भएर सोच्यौँ भने गाह्रो नै छ। त्यो कारणले मेरो आउने नयाँ पिँढीहरू, भाइ बहिनी, दाजुभाइ दिदीबहिनीहरूलाई क्रिस्चियन जगतमा जुन गाउने साङ्गीतिक यात्रामा यात्रा गर्ने इच्छुकहरूलाई मेरो यही सल्लाह सुझाव छ कि धैर्य गर्नुहोस्। र सबैभन्दा ठुलो कुरा, अनि कतिपय कुराहरू हामी साङ्गीतिक यात्रामा लाग्दाखेरि परिवारदेखि लिएर बालबच्चादेखि लिएर सबै कुरा मिलाउनु पर्ने हुन्छ, हेर्नुपर्ने हुन्छ। हाम्रो शान्तिको परमेश्वरलाई हामी अँगालेको कारणले एकदमै सही तरिकाले अगाडि बढ्न अनि धैर्य गर्न, विशेष गरी त धैर्य गरिकन अनि परमेश्वरलाई प्रार्थना गर्दै अघि बढ्न म आग्रह गर्छु। र अरू जतिजनाले यो युट्युब च्यानल हेरिराख्नु भएको छ सम्पूर्ण दर्शक महानुभावहरूलाई मेरो यो सल्लाह सुझावहरू के कस्तो लाग्यो, यो मेरो अन्तर्वार्ता यहाँहरूको प्रतिक्रियाको अपेक्षा गर्दै अनि फेरि पनि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। जय मसीह।